भावी अलोन्सोको फ्युचर चाहिँ रियल मड्रिडमा हुने नहुने फ्युचर चाहिँ आजको गेमले डिसाइड गर्नेवाला छ। त फेरि त्यही माथि यस्तो टफ फिक्चर एथलेटिक क्लबसँग अवे गेम, यदि उनले आज रिजल्ट ग्राइन्ड गर्न सकेनन् भने उनको रिप्लेसमेन्टमा जिनेदिन जिडान, इन्टरिम कोचको लागि जिनेदिन जिडान ल्याउने कुरो छ। तर जिनेदिन जिडानले चाहिँ 3-4 वर्षदेखि उनी फ्रान्सलाई कोच गर्न चाहन्थे, सो सायद उनी आउँदैन होला, तर क्लबलाई पनि ल्याउने कुरा छ। त्यो के हुन्छ के थाहा छैन है, तर भविष्य चाहिँ धरापमा छ है चाबी अलोन्सोको, रियल मड्रिडमा, भावी अलोन्सो भनौँ। अनि त्यसपछि रियल मड्रिडभित्र अहिले के चाहिँ भएको छैन, भिनिसियसले कन्ट्र्याक्ट रिन्युअल गर्न मानेका छैनन्। अनि हिजोको न्युज अनुसार फ्राङ्क गार्सियाले पनि छोड्ने कुरा छ। अनि त्यसपछि चुआमिनी, सरी चुआमिनी होइन, कामाभिङ्गा लिभरपुल जाने कुरा छ होइन। अनि 80देखि 90 मिलियनको बिड आउनेवाला छ भालभर्देलाई। अब पुरै क्र्यास भयो कि के भयो होइन, अब थाहा छैन है। अब यसलाई कसरी म्यानेज गर्छ यदि चाबी अलोन्सो आज गेम जितिहाल्यो भने कसरी म्यानेज गर्छ। ड्रेसिङ रुममा चाहिँ अलिकति खासै केमिस्ट्री मिलाएको छैन क्या, ग्रुपहरू डिभाइड भएको छ भन्ने न्युज आएको छ, के हुन्छ थाहा छैन है। अब हेरौँ के हुन्छ, we don't care, किनकि हामी बार्साको फ्यान, हाम्रो चलिरहेछ। युसिएलमा अलिकति नराम्रो पर्फर्मेन्स भए पनि हामी अरूमा राम्रै छौँ, त्यही पनि युसिएलमा नि कमब्याक गर्नेवाला छौँ, किनकि हाम्रो रफिनिया पेड्री सबै ब्याक भएका छन्। सो let's see के हुन्छ। गुड बाई केटा हो।